क्रिकेट खेलमार्फत पर्यटन प्रवद्र्धन गर्ने उद्देश्यका साथ शनिबारदेखी भैरहवामा प्रथम बटौली कप 2082 टी–20 क्रिकेट प्रतियोगिता हुने भएको छ। पृथ्वीनारायण शाह स्पोर्ट प्रतिष्ठानको आयोजना, रुपन्देही क्रिकेट संघको व्यवस्थापन र बुटवल उपमहानगरपालिकाको सहयोगमा प्रतियोगिता हुन लागेको हो। शनिबार हुने खेल न्यू होराइजन क्लब र तिरुपति क्रिकेट क्लबका बीचमा हुनेछ। चैत्र 14 गतेसम्म चल्ने प्रतियोगितामा रूपन्देहीका 14 सहित भारतका 2 टिम समेत सहभागी हुनेछन्।
प्रथम बटौली कप 2082 आयोजकको रूपमा पृथ्वीनारायण शाह स्पोर्ट्स प्रतिष्ठान रहनेछ। यो प्रतियोगिताको व्यवस्थापकीय भूमिका तथा समन्वय हाम्रो रुपन्देही क्रिकेट सङ्घको हुनेछ। त्यस्तै हामीलाई सहयोग बुटवल उपमहानगरपालिकाको आर्थिक सहयोगमा हामीले यो कार्यक्रम आयोजना गरिएको छ र यो सिद्धार्थ क्रिकेट रङ्गशाला भैरहवामा सम्पूर्ण खेलहरू यही क्रिकेट रङ्गशालामा आयोजना हुनेछन्। यो प्रतियोगिता चैत 7 गतेदेखि चैत 14 गतेसम्म सञ्चालन रहनेछ र यो हरेक दिन दुईवटा म्याच हुने पनि जानकारी गराउन चाहेँ। जम्माजम्मी 15वटा खेल हुनेछन्। यो प्रतियोगितामा चाहिँ हामीले 16वटा टिमलाई समावेश गरिएको छ र यो चाहिँ ओपन प्रतियोगिता रहेको छ र त्यही भएर यसमा चाहिँ दुईवटा हाम्रो भारतको टिम पनि रहेको जानकारी गराउन चाहेँ। टिमको नामावली यस प्रकार छ: MSMTCA India Nautanwa, New Horizon Cricket Club, Lumbini Shakyan Cricket Club, Response Team Lumbini, Nepathya Tilottama Academy, Butwal 11 Cricket Club, Butwal Golpark Cricket Club, Star Cricket Academy, Khukuri Cricket Club, GR Cricket Academy, Palpa 11, Master 11, Buddha Cricket and Sporting Club, Tirupati Cricket Club, त्यसै बुटवल युथ क्लब, त्यस्तै JN sports India गोरखपुरको टिम रहेको पनि जानकारी गराउन चाहेँ। र यो प्रतियोगिताको पुरस्कार राशि सम्पूर्ण खेलको म्यान अफ the म्याचले ट्रफीसहित 1000 रुपियाँ उत्कृष्ट खेलाडीको रूपमा म्यान अफ the match पाउनेछन् भने प्रथम पुरस्कार ट्रफी मेडलसहित 50,000, द्वितीय पुरस्कार मेडलसहित 25,000, man of the series ट्रफीसहित 10,000, best bowler ट्रफीसहित 5,000, best batsman ट्रफीसहित 5,000 रहेको पनि जानकारी गराउन चाहेँ। र यो अनुमानित यो प्रतियोगिताको खर्च लगभग 3.5 लाख रुपियाँ जति रहेको पनि जानकारी।